नमस्ते सबैजनालाई। आज चाहिँ मेरो यो खुट्टाको सर्जरी गरेको लगभग ठ्याक्कै, लगभग होइन, आज चाहिँ मेरो यो खुट्टाको सर्जरी गरेको ठ्याक्कै 8 विक्स भयो। लास्ट टाइम टुर्नामेन्ट खेल्ने बेलामा चाहिँ खुट्टा झट्ट गरेको थिएँ कि, अनि खुट्टा लक भयो। उता दुईजना ग्राउन्डमै उता चाहिँ के भएको थियो, त्यहाँ चाहिँ लडिरहेको थियो। अनि म पनि लड्छु एकछिन, यो खुट्टाको लागि रेस्ट गर्छु टाइपको भएर अनि पल्टिएँ होइन, पल्टेर अनि खुट्टा मिलाउँछु, मिल्दैन है, मिलाउँछु मिलाउँछु मिल्दैन। अरू बेला चाहिँ मिल्थ्यो कि, त्यो पहिला पहिला भएको थियो कि त्यस्तो, अनि मिल्थ्यो। अनि जस्तो मजाले खेल्न मिल्थ्यो कि, मिलाउँछु मिलाउँछु मिल्दै मिल्दैन, मिलाउँछु मिल्दै मिल्दैन। अनि पछि होइन भनेर 1 मिनट जति नि गरेँ, रेस्ट गरेँ, भएन। अनि यतिकै दौडिएँ, भएन। अनि निस्केँ, निस्केर त्यो बिचको किस्ता नसुनाम, अब डाइरेक्ट आएँ। त्यसपछि भएन, अनि एमआरआई गर्नु पऱ्यो भन्ने कुरा भयो होइन। अनि पोखरा आएँ। म अहिले गण्डकी हस्पिटलमा के भन्छ, नर्मल एमआरआई गर्न कति प्रोसेस लाग्छ, के के गर्नुपर्छ, म सट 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 सटमा देखाउँछु है, त्यति मात्र। त्यसपछि सुरु हुन्छ फेरि लाइन बस्नेको होइन, यो नराम्रो सिस्टमको। नराम्रो सिस्टम त के भन्ने, जो सिस्टम नभएको जोड्ने बेटा। अनि त्यसपछि त लाइनको लाइन, आज गयो लाइन, भोलि गयो लाइन। अस्ति 7 बजे आउँदाखेरि त अलिक थिएन त, अनि आज त 6 साढे 6 बजे आउँदा नि। कुन दिदी लास्ट लाइन?
हो त्यो दिदीको पछि होइन।
कसरी यो?
होइन पो, यो टोकन लिनै पर्दैन त्यो अर्कोलाई।
छुट्टै हुन्छ, छुट्टै।
हजुर, डाइरेक्ट काट्छन् उनीहरूले, पैसा तिरेर काट्छन्। टोकन लिनु पर्ने हो, त्यो चाहिँ हटाउनु पर्ने।
कि
7 नम्बर हो, त्यसलाई चाहिँ के अगाडि पालो दिनु पऱ्यो नि।
दिनै लाइनमा बस्नुभयो कति भयो?
6:54।
6:54 भनेपछि 6 मिनट अझ छ।
हजुर, लाइन सरी अलिकति।
यतिसम्म आइएछ है।
फर्स्ट दिन गएँ साँच्चै, फर्केँ। सेकेन्ड दिन गएँ, सेकेन्ड दिन गएर एमआरआईको लागि डेट बुक गरेँ। त्यसपछिको दिन गएर एमआरआई गरेँ 6 बजे। त्यसपछि रिपोर्ट आउनलाई मन्डे कुर्यौँ, मन्डेको आयो। आएर त ठिक छैन त बाबु टाइपको भयो। अनि त्यहाँ सिस्टम रहेछ फेरि अलिकति अगबग टाइपको रहेछ कि सिस्टम, जहाँ पनि जस अलिक करप्टेड करप्टेड टाइपको। भनेको मतलब बिमालाई चाहिँ अलिकति प्रायोरिटी छैन। क्यास दियो भने छिटै डेट हुँदो रहेछ, बिमाबाट गऱ्यो भने डेट चाहिँ त्यो नहुँदो रहेछ। यो खुट्टाको हात जोड्नेको मात्र होइन, फेरि मैले अरूकोमा पनि देखेको, अरू धेरै कुरा। मेरै साथीको अस्ति भर्खरै भएको थियो नाकको सर्जरी, त्यसमा पनि त्यस्तै भएको। अनि अब मैले त होस् भनेर बिमाबाटै गरेँ। 15 दिन जति वेट गरेँ, हो कि 1 महिना 15 दिन जति होला वेट गरेँ। अनि यो त नर्मल भयो, अरूमा त वर्षौँ कुर्नुपर्छ अरे कुनैमा त। त्यही नै आउने हो कि नआउने, उनीहरूले बोलाउँछु भन्ने हो, त्यो खेसरा टिप्ने रहेछ। अब एक दुईजनालाई गाली गरेर के गर्नु, सबै करप्ट त्यस्तै छ, एक दुईजना होला। अनि भित्रको राम्रो र नराम्रो इन्सिडेन्टहरू धेरै छ कि भिडियो लामो हुन्छ होला। बेहोस बनाउने डक्टरको त्यो के भन्छ पिएससी हुन्छ नि, पिएससीमा चाहिँ कस्तो भयो भने त्यो 11 बजेदेखि 2 बजीसम्म मात्र खुल्छ कि त्यो पिएससी भनेको चाहिँ। तर 1 to 2 भनेको फेरि ब्रेक टाइम हुन्छ नि त, त्यहाँ चाहिँ हुँदैन, अरू ठाउँ के अरू ठाउँमा ब्रेक टाइम हुन्छ। अनि कस्तो भयो भने मेरो त इसिजीको रिपोर्ट बिग्रेको, अनि पिएससीले जानुहोस् एकचोटि मुटुको डक्टरलाई यो देखाएर आउनुहोस्, उहाँले अब नर्मल यताउता के भन्नुहुन्छ त्यही अनुसारको गर्ने। ओके भन्यो, गयो। उता यताबाट पठाइदिन्छ, उता छिर्नै दिँदैन। डाक्टर साहबले यो लेखिदिनु भएको छ, अब खै के हुने हो, मान्ने कि नमान्ने हो त्यस्तो। अब अहिले 1 बजेको फेरि खाजा खाने ब्रेक हुन्छ, अब खाजा खाएर 2 बजे आउनुहुन्छ, 2 बजे फेरि यो बन्द हुन्छ, के गर्ने कि अब। पिएससी खै किन हो त्यस्तो छोटो खुल्ने? त पिएससीकोले मलाई दुईवटा डक्टरलाई भेटेको, दुइटैले हेल्प गरेका छन्। एउटा केटी हुनुहुन्थ्यो, एउटा चाहिँ केटा। त्यो केटा त मेरो उमेरको, मभन्दा पनि कान्छो हुनसक्छ। दुईजनाले मिठो हेल्प गरेको छ। कुनै मान्छे सामान धेरै भयो कि यार,
के धेरै
धेरै भयो, हेर न यहाँ कति धेरै छ। यो चाहिँ भित्रबाटै लेख्यो। मेरो अहिलेसम्म आएर एक्सपिरियन्स सुनाउँ। त्यसपछि चाहिँ सर्जरी गरेँ, गाह्रो हुँदो रहेछ नि सर्जरी गर्दा त, 3-4 घन्टा लाग्यो होला। ओहो नि, 1-2 हप्ता त गाह्रो हुँदो रहेछ। योबाट एउटा युज हुने, योबाट एउटा युज हुने, यो
यहाँबाट दुईवटा युज हुन सक्छ, दुई साइजको हुन्छ यो, दुईवटा युज हुन सक्छ। 16,000को लगभग यो रिटर्न आउने भयो है। त्यस पछाडि यो दुईवटा मध्ये एउटा युज हुन्छ, 20,000 यहाँबाट आउने भयो, 36,000 भयो। यो सानोतिनो सामानहरू यो चाहिँ फिर्ता हुँदैन, 100% हो, यो पनि 100% फिर्ता हुँदैन, यिनीहरू पनि काम लाग्छ। लगभग 36,000 जस्तोको रिटर्न आउने भयो। अहिले चाहिँ 1,01,185 भयो।
फेरि गाली गर्ला नि भिडियो। तलबाट खोल्नुपर्छ कि हो? यो पनि आफै खोल्ने, यो पनि आफै खोल्ने हुन्छ।
आफै
दुखो र होइन, ठिक छ, अलिअलि त दुख्छ।
ए हो।
हतौडा आयो। अङ्कल। आइतबार एडमिट भएको, थर्सडेको दिन निस्क्यो।
भयो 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 हेर्नुहोस्, आएको भयो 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 भयो।
मजा आउँछ क्या हेर्नु नि।
अनि अहिलेसम्म आउँदाखेरि यो 8 विक्स 8 हप्ता हुँदासम्म मलाई साथ दिनुहुने सम्पूर्ण मेरो केटाहरू विशाल भाइ, भुवन, केशव अनि दिदी मुना दिदी, म अहिले यहाँ बसिरहेको छु फुपू, निर्मला फुपू, अनि फोन गरेर के कस्तो छ भनेर सोध्ने होइन, अब फलफुलहरू खा भनेर पैसाहरू हालिदिन्छु भन्नेहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो दुखाइ त नहोस्, तर दुखाइ भन्नाले यस्तो के भन्छ, यस्तो चाहिँ नहोस्, तर के गरी भइहालेछ भने त्यतिखेर मेरो पनि त्यति नै सहयोग हुनेछ, सहयोग मिल्नेछ मबाट पनि। अनि त्यसपछि आयो फिजियोको पालो। अब फिजियो त गर्नै पर्दो रहेछ। अनि म फिजियो गएँ, सिर्जना चोक गएँ, छैन त अरू ठाउँ पनि थियो, अब त्यहीँ रिकमेन्ड गरेँ फर्स्टमै, त्यहीँ गएँ। अनि अलिकति तन्काउने खुम्च्याउने होइन, अब हिँड्न त मिल्थेन, तन्काउने खुम्चाउने त्यस्तै गर्दै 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 6 विक्स भयो। 6 विक्समा अलिकति त्यही बैशाखीले नै हिँड्ने, बैशाखी पनि टेक्ने, त्यो पनि खुट्टा पनि टेक्ने गर्दै हिँड्यो। अनि 6 विक्स लगभग लगभग कम्प्लिट हुन लाग्दाखेरि चाहिँ बल्ल हिँड्न सुरु गरेँ। त्यही नि प्रोपर हिँड्ने होइन, बिस्तारै बिस्तारै, अहिले पनि बिस्तारै बिस्तारै नै हिँडिरहेको छु।
डेली भ्लग बनाउँछ।
डेली भ्लग त छैन, बनाउँदिनँ, तर त्यही यसो यताउता केही भयो।
यो खुट्टा कता घुम्यो, माथिल्लो खुट्टा होइन?
दाईको के को हो?
यसो।
कति भयो दाई? टन्नै भइसक्यो होला।
भयो, टन्नै एक्सर्साइज गरेर खत्तम भयो। 6 महिना भयो।
ए 6 महिना।
अब यता साइड यसरी राख्नुभयो नि होइन, अझै अब यो अपरेसन गरेको खुट्टा भयो, यसलाई यसरी मासु टाइट गर्ने
योलाई न योलाई गर्ने
यतातिर यसरी उठाउनु अलिकति, अनि यसलाई भार पार्ने है, मसल्स टाइट गर्ने है।
भनेको यसरी
10 सेकेन्ड होल्ड, 10 टाइम्स रिपिट अनि भएपछि भन्नु है। ल
ठिक छ।
त्यतै के थिएन हजुरको?
हुन्छ, खै 0.5मा गरिदिनु।
अब मेरो के गर्ने
अब भयो ल अँ छ अझै।
लन्चेस पनि आज भ्याइयो होला पनि आज
अब यहाँ एकैछिन है, यहाँ एउटा छ,
अहिले रेस्ट गरौँ त एकछिन।
यता यता आउनु रेस्ट।
त्यो
त्यो निकाल्नु पनि गर्नुभयो, निकाल्नु त भयो, यहाँ गाह्रो भयो।
त्यो त भाइब्रेट भएको छ।
भाइब्रेट भए पनि
यस्तो यस्तो गरेर त के गर्ने त?
ल आऊ
आउँछ।
यस्तो भयो भने पेन आएर के हो, यस्तो आउनुको कारण के हो?
खुम्चाउने है, यसरी खुम्चाउने, खुम्चाउने अब यसरी 5 5 अब 1 4।
आजबाट त यहाँ बस्छ गरब दिनको लागि। यहाँ बेडको पछाडिपट्टि बस्छ, देख्ने देख्ने गरेर राख्ने। हो, यहाँ बस्छ त। यो केस फरक फरक हुँदो रहेछ, कुनै चाहिँ अब झामझुम झामझुम हिँड्न मिल्दो रहेछ। मेरोमा चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु। सिँढीहरू डाइरेक्ट यसरी चढिरहेको छैन, स्टेप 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 गरेर चढिरहेको छु। झर्ने बेला पनि त्यही हो। अनि त्यही हो, अब बरु कसैको एसिएल मिनिस्कस सम्बन्धी यताउता केही विशेषज्ञ त होइन, त्यही नि अब त्यो मनमा डाउट भएको कुराहरू जस्तो मेरो केही हुन्छ नि त, मेरो जस्तो भएर छ कि टाइपको, अनि केही गरी यसो सिमिलर भयो भने ठिक हुन्छ कि। मेरो केसमा त्यस्तै भएको थियो। यहाँ सुमन साथी यहीँ, ऊ साथीको नि मिनिस्कस र एसिएल नै रहेछ। अनि उसलाई मैले सोध्थेँ कि यताउता कति दिनमा हिँड्यो, कसरी के के गर्यो होइन, त्यस्तै त्यसै सोध्नु मन छ होइन, केही गर्नु मन छ फिजियोको बारेमा। अरू अरू फिजियो अब फाइनेन्सियल त्यस्तो लास्टै विक छ भने त घरमा गर्दा पनि हुन्छ, हुँदैन भने होइन, तर घरमा गर्दा पनि हुन्छ। तर सकेसम्म हप्ताको एकचोटि नभए दुईचोटि चाहिँ फिजियोथेरापीमा जाने, दिनदिनै के, दिनदिनै भनेको हप्तामा दुईचोटि जाने, अनि 5 दिन चाहिँ घरमा गर्ने, फेरि 2 दिन जाने, फेरि 5 दिन घरमा गर्ने, गऱ्यो भने त्यो बेटर हुन्छ। त्यही हो, फिजियो गरिरहेको छु। खुट्टाहरू अब हिँड्न मिलिरहेको छ नर्मल, नर्मल भन्दा नि यसरी सोच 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 हिँड्न मिलिरहेको छैन, हिँडिरहेको छु। ल म यही हो, यही कुरा सुनाउनलाई, मेरो यतिको एक्सपिरियन्सहरू सुनाउनलाई भिडियो बनाएको। अब के कस्तो लाग्यो, के कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रो भनिदिनु, नराम्रो लाग्यो नराम्रो भनिदिनु, त्यही हो। अनि अरू मेन चाहिँ त्यही है, केही क्वेसन छ भने, क्वेसन्सहरू छ भने मजाले सोध्नुहोस्, मजाले सोध्नु होला। अनि अहिलेसम्म हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद। आया।